राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि कंग्रेसले छान्यो 16 जनाको नाम, राजपाले पनि लगायो उम्मेद्वारको टुङ्गो।
सभापतिका कारण पार्टी धरापमा परेको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप, महाधिवेशनको मिति सारेर एकलौटी गर्न खोजेको टिप्पणी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखियो बुद्धको मूर्ति, भ्रमण वर्षमा पर्यटक आकर्षण गर्न सहयोग पुग्ने अपेक्षा।
करिब एक महिना अघिदेखि अस्ट्रेलियामा लागेको आगो अझै अनियन्त्रित, नियन्त्रणका लागि थप 3000 सेना परिचालन गर्ने सरकारको तयारी।
र प्रदेश 1लाई हराउँदै प्रदेश 3 मनमोहन मेमोरियल कप राष्ट्रिय क्रिकेटको सेमी फाइनलमा प्रवेश।
अब पूरा समाचार। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले राष्ट्रिय सभाका 16 उम्मेद्वार तय गरेको हो। प्रदेश 1बाट दलितमा निर्बहादुर विश्वकर्मा, महिलामा मिना पुलामी मगर र अन्यमा राजेन्द्र घिमिरेलाई उम्मेद्वार बनाएको छ। प्रदेश 2बाट महिलामा नगिना यादव र अल्पसंख्यक तथा अपाङ्गताको कोटामा भोला पन्जियार चुनिएका छन्। दलित र अन्य पदमा भने कंग्रेसले समाजवादी पार्टीलाई सघाउने बताएको छ। प्रदेश 3मा महिलाबाट छलीकुमारी शर्मा उपाध्याय र अन्यमा हरिशरण श्रेष्ठले टिकट पाएका छन्। यस्तै गण्डकी प्रदेशबाट अन्यमा सूर्यप्रसाद रेग्मी र महिलामा विमला गौचन तथा प्रदेश 5बाट अन्यमा बालकृष्ण पाण्डे, महिलामा गिरिजा नेउपाने र अल्पसंख्यक तथा अपाङ्गता कोटामा मेघराज हलवाईलाई उम्मेद्वार बनाइएको छ। कर्णाली प्रदेशमा सावित्री पौडेल र अन्यबाट डिलीराम पाठक तथा सुदूरपश्चिम प्रदेशमा महिलाबाट तुलसी देवकोटा र अन्यबाट प्रताप ठगुन्नालाई उम्मेद्वार बनाउने निर्णय कंग्रेसले गरेको छ। राष्ट्रिय जनता पार्टी राजपाले पनि राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्गो लगाएको छ। आज बसेको अध्यक्ष मण्डलको बैठकले वरिष्ठ उपाध्यक्षद्वय मृगेन्द्र कुमार सिंह यादव र शेखर कुमार सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। मृगेन्द्र अन्यबाट र शेखरलाई अपाङ्ग तथा अल्पसंख्यकको कोटाबाट उम्मेद्वार बनाइएको हो। राजपाले प्रदेश 2मा सत्तारूढ नेकपासँग चुनावी तालमेल गरेको छ। माघ 9मा हुने निर्वाचनमा 4 सिट मध्ये 2 सिट राजपाले लिएको छ भने 2 सिटमा नेकपाको उम्मेद्वारलाई समर्थन गर्नेछ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टी धरापमा परेको आरोप लगाउनु भएको छ। चितवनमा आयोजित कार्यक्रममा नेता पौडेलले सभापति देउवाले कमजोरी ढाकछोप गर्न मात्र गर्न खोजेको बताउनुभयो। पार्टीलाई रोगमुक्त बनाउन 9 बुँदे सुझाव पेश गरेकोमा त्यसलाई सभापतिले बेवास्ता गरेको पौडेलको भनाइ थियो। महाधिवेशनको मिति एक वर्ष पर धकेलेर सभापति देउवाले पार्टीभित्र एकलौटी गर्न खोजेको पौडेलको आरोप छ।
अब आउँदो चुनावको सामना गर्न सक्ने काङ्ग्रेस भएर जानुपर्छ। यी सबै कुराहरू छलफल गरेर टुङ्गो लगाएर अनि हामी एक भएर अगाडि भएर जनतामा जाउँ भनेर 9 बुँदे प्रस्ताव सभापतिलाई लगेर बालुवाटारमा उहाँकै हातमा दिएर म बसेँ प्रतीक्षामा।
कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टी कब्जा गर्ने नभई सत्ता कब्जा गर्ने गरी नेतृत्वमा लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न विधाबाट 12 जना तथा पार्टी पूर्व नगर सभापति 4 जनालाई सम्मान गरिएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले नयाँ व्यवस्थामा अझै जनताहरू अभ्यस्त हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले देशमा बनेको नयाँ परिस्थितिमा जनताहरू अभ्यस्त हुन अझै केही समय लाग्ने बताउनुभयो। नयाँ संरचनाले फाइदा वा घाटा के गर्छ भन्ने कुरामा नै जनता अन्यलमा रहेको अवस्था र पुरानो संरचनामा बानी परेका कारण केही समस्या भएको उहाँको भनाइ थियो।
नयाँ परिस्थिति भनेको चाहिँ पुरानो भन्दा अलि भिन्न हुन्छ। त्यो भिन्न हुँदा चाहिँ मानिसहरूलाई तुरन्तै सहज लागिहाल्दैन। पुराना संरचनामा बानी परेका हामी नयाँ संरचना आउँदा यो कस्तो संरचना हो, यसले फाइदा गर्ने हो कि घाटा गर्ने हो भने जस्तो।
फरक प्रसङ्गमा अध्यक्ष दाहालले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने आँट हिजोका राजा महाराजाहरूले गर्न नसकेको बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मूर्ति स्थापना गरिएको हो। भ्रमण वर्षको प्रवर्धन र पर्यटकलाई बुद्धको देश भनेर चिनाउन यसले सघाउ पुर्याउने विश्वास लिएको छ।
यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउन स्थापना गरिएको बुद्धको मूर्ति। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यो मूर्तिको अनावरण गर्नुभएको हो। भ्रमण वर्ष 2020 को अवसरमा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै विमानस्थलमा जहाजबाट ओर्लिएपछि बाहिर निस्कने बाटोमा देखिने गरी बुद्धको मूर्ति राखिएको हो।
2020 को भ्रमण वर्षकै सिलसिलामा यो काम अगाडि बढाउने भन्ने सरकारको निर्णय छ र त्यो बुटिक एयरपोर्ट लाई यो एयरपोर्टलाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने विभिन्न आइटमहरूमध्ये एउटा यहाँ यात्रुहरू आउने आगमन हुने सामुन्ने देखिने गरी एउटा विशाल बुद्धको प्रतिमा स्थापित गर्ने भन्ने योजना थियो।
70 लाख रुपैयाँ लागतमा बनेको बुद्धको मूर्तिमा 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। विमानस्थलमा मूर्ति स्थापनापछि बुद्धको देश नेपालमा आइयो भन्ने अनुभूति हुने र यसले छुट्टै आनन्द अनुभूति हुने मन्त्री भट्टराईको विश्वास छ।
एयरपोर्टबाट झर्ने बित्तिकै बुद्धको देशमा नेपालमा आइयो भन्ने उहाँहरूलाई फिलिङ हुन्छ र यसले एउटा राम्रो आनन्दको महसुस पनि हुनेछ आजदेखि। र यो टोटल यसको वेट करिब 1 टन जतिको वेटमा यो बनाइएको छ। यसको लागत करिब 70 लाख यसको लागत छ र यसका कालीगढ हाम्रो पाटनका शाक्यजी, अमिर शाक्यजी हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। यसमा झन्डै 24 लाख जतिको सुनको जलप लगाइएको छ।
एक वर्ष अघिदेखि बुटिक एयरपोर्टको काम सुरु भएको थियो। एयरपोर्टमा एकसिंगे गैंडा, रेड पाण्डा, गणेश, मयूर, डाँफे लगायतका मूर्तिहरू पनि राखिएका छन्। अझै पनि बुटिक एयरपोर्टको निर्माणको काम सम्पन्न भने भइसकेको छैन। अझै नेपाली कलात्मक तथा मौलिकता झल्कने खालका कामहरू गर्न बाँकी रहेको छ।
आन्तरिकतर्फ पनि तपाईँको पुरै भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब बाँकी रहेको काम यी दुईवटा मात्रै हो होइन।
पर्यटन वर्षको सुरुवातसँगै विमानस्थलमा बुद्धको मूर्ति राख्दा विमानस्थलको सुन्दरता बढ्ने मात्र नभई भगवान बुद्धको जन्मस्थलको बारेमा फैलाइएका विभिन्न भ्रमहरू चिर्ने मन्त्रालयको विश्वास छ।
पुष्पलाल मध्य पहाडी राजमार्गको भौतिक प्रगति 42% सम्पन्न भएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 22% काम सकिएको हो।
पुष्पलाल मध्य पहाडी राजमार्गको भौतिक प्रगति 42% सम्पन्न भएको छ। आयोजना निर्देशक दीपक केसीले अहिलेसम्म 41 अर्ब खर्च भएको र पहिलो चौमासिकमा 1 अर्ब 51 करोड खर्च भइसकेको जानकारी गराउनुभयो। आयोजना निर्देशनालय अन्तर्गत 5वटा आयोजना कार्यालयले काम गरिरहेको छ। पाँचथर आयोजना कार्यालयले पाँचथर, तेह्रथुम, धनकुटा र भोजपुर गरेर 386 किलोमिटर, काभ्रे आयोजना कार्यालयले खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, रामेछाप, काभ्रे र सिन्धुपाल्चोक गरी 335 किलोमिटर र गोर्खा आयोजना कार्यालयले नुवाकोट, धादिङ, गोर्खा र लमजुङ गरी 260 किलोमिटर सडक निर्माणको काम गरिरहेको छ। त्यसैगरी पर्वत आयोजना कार्यालयले कास्की, पर्वत, बागलुङ गरी 245 किलोमिटर र दैलेख आयोजना कार्यालयले रुकुम पूर्व, पश्चिम रुकुम, जाजरकोट, दैलेख र अछाम गरी 410 किलोमिटर काम गरिरहेको छ।
पाँचथरले पाँचथर, तेह्रथुम, धनकुटा र भोजपुर जिल्ला अन्तर्गत हेर्छ। 386 किलोमिटर लम्बाइ पर्छ यसमा। काभ्रे पलाञ्चोकले खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, रामेछाप, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक गरी 335 किलोमिटर छ।
आर्थिक वर्ष 2079-80मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 377 किलोमिटर कालोपत्रेको काम सम्पन्न भएको छ। 462 किलोमिटर अन्य आयोजनाहरूले नै पूर्ववत रूपमा कालोपत्रे गरिसकेका छन्। कुल 839 किलोमिटर सडक कालोपत्रे हुन बाँकी रहेकोमा 637 किलोमिटर सडक कालोपत्रे गर्न यो आर्थिक वर्षमा ठेक्काहरू भइसकेको छ। 59 किलोमिटर ग्राभेल सडकको ठेक्का जारी रहेको छ भने 403 किलोमिटर सडकको ट्र्याक खुलेर स्तरोन्नतिको ठेक्का हुन बाँकी रहेको छ।
377 किलोमिटर यसै आयोजनाले कालोपत्रे गरिसकेको सम्पन्न गरेको अवस्था हो। 462 अन्य आयोजनाहरूले पहिल्यै पूर्ववत रूपमा चाहिँ कालोपत्रे भइसकेका सडकहरू गरी 839 किलोमिटर कालोपत्रे छ अहिले मध्य पहाडीको।
विक्रमसम्म 2058 सालको राष्ट्रिय नीतिमा पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा परिकल्पना गरिए पनि 2064-65मा आयोजना कार्यान्वयन भएको थियो। पाँचथरको चियो भन्ज्याङबाट बैतडीको झुलाघाटसम्म 1879 किलोमिटर सडक निर्माणका लागि चालु वर्षमा 12 अर्ब 11 करोड 44 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो।
बीमा समितिले निर्जीवन बीमा कम्पनीहरूलाई जिल्ला तोकेर बाली तथा पशुपन्छी बीमाका लागि काम गर्न निर्देशन दिएको छ। बाली तथा पशुपन्छी बीमा व्यवसायलाई प्रवर्धन गर्नको लागि बीमा समितिले सबै जिल्लामा कम्तीमा एक बीमा कम्पनीको उपस्थिति अनिवार्य गर्न जिल्ला तोकेरै कम्पनीहरूलाई सेवा विस्तार गर्न निर्देशन दिएको हो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले 75 जिल्लामा तोकेरै बीमा कम्पनीहरूलाई जान निर्देशन दिनुभएको छ। जिल्लामा रहेका 20वटा निर्जीवन बीमा कम्पनीको व्यवसाय विस्तार र सरकारले किसानहरूलाई दिने बीमा अनुदानको प्रभावकारी कार्यान्वयनका लागि यस्तो निर्देशन दिएको चापागाईले बताउनुभयो।
70 जिल्लालाई चाहिँ 20वटा निर्जीवन बिमा कम्पनीलाई भाग लगाइदिएको छ र सबै बिमा कम्पनीले आफ्नो कृषि बिमाको लागि चाहिँ तोकेका जिल्लामा अनिवार्य गर्नुपर्छ घुम्ती बिमा भनेर हामीले भनिदिएका छौँ। निर्जीवनतिर भने जीवनलाई हामीले के भनेका छौँ भने तपाईँहरू चाहिँ निर्जीवन बिमासँग मिल्नुहोस् कि प्रत्येकसँग, किन भन्दाखेरि जीवनले जीवन गर्ने, निर्जीवन निर्जीवन गर्ने हो, त्यस कारण त कस्ट इफेक्टिभ पनि हुन्छ। त्यस कारण चाहिँ मिल्न सक्ने गरी हामीले निर्देशन दिएको छ।
त्यस्तै समितिले बीमा कम्पनीहरूलाई गाउँ गाउँमा घुम्ती सेवा मार्फत कृषि, बाली तथा पशुपन्छी बीमा सम्बन्धी सेवा उपलब्ध गराउन समेत निर्देशन दिएको छ। समितिले गाउँ गाउँमा कार्यालय खोलेर सेवा दिन उपयुक्त नभएमा स्थानीय तहसँग सहकार्य गरी बीमाको सुविधा दिने अभियान नै सञ्चालन गरेको छ।
मैले के निर्देशन गरेको छु भने तपाईँहरू जानुहोस् गाउँपालिकामा गएर यी दुईटै कुराहरू कृषि बिमा र नेपाल सरकारले जुन जारी गरेको चाहिँ सहुलियत दरको कर्जा कार्यक्रम र चाहिँ राष्ट्र ब्याङ्कले आयोजना गरेको जुन छ विपन्न वर्ग, यी तिनवटालाई टाइअप गरेर चाहिँ हामी हाम्रो कार्यक्रम सुरु गरौँ। अनि त्यसपछि गाविस, वडाध्यक्ष, वडा सदस्य सबैलाई राखौँ। पहिला चाहिँ हामी उही ब्याङ्क जानुपर्छ भने छैन नि, हामी अगाडि जान सक्छौँ नि भनेर हामीले चाहिँ त्यो पुस गर्न खोजेको हो।
समितिले तोकिएको जिल्लामा अनिवार्य घुम्ती सेवा उपलब्ध गराउन पनि सबै बीमा कम्पनीहरूलाई निर्देशन दिइसकेको छ। पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुरेन्द्र पाण्डेले सडक सञ्जालको निर्माणले मात्रै मुलुकको विकास नहुने बताउनु भएको छ। सडक सञ्जाल निर्माणसँगै पूर्वाधार र उद्योग धन्दा स्थापना तथा उत्पादनलाई सँगसँगै लिएर गएमा मात्रै विकास हुनेमा पाण्डेले जोड दिनुभएको छ। चितवन उद्योग संघको 15औं अधिवेशनलाई सम्बोधन गर्दै नेता पाण्डेले उत्पादनमा लागेको खण्डमा त्यसले रोजगारी सिर्जना गर्नुका साथै कर मार्फत सरकारलाई बलियो बनाउने बताउनुभयो। नेपालमा व्यवसाय गरेर पैसा कमाउँदा त्यो फटाहा चोर हुने पुरानो मानसिकता भएको उल्लेख गर्दै पाण्डेले गरेर खाने मान्छेको सम्मान गर्ने संस्कारको विकास गर्नुपर्ने बताउनुभयो।
देख्दाखेरिमा यो पुरानो मेन्टालिटी थियो नेपालमा, व्यवसाय गरेर पैसा कमायो भने त्यो फटाहा चोर हो। म यहाँलाई भन्न चाहन्छु, व्यवसाय गरेर कमाएर खाने कुरा चाहिँ फटाई गरे होइन, काम नगरेर गफ गरेर हिँड्ने चाहिँ फटाई। त्यस हुनाले समय बदल्दा यो हिसाबले काम गरेर खाने मान्छेलाई सम्मान गर्ने संस्कार हामीले विकास गर्नुपर्छ।
शनिबार भएको चितवन उद्योग संघको 15औं अधिवेशनले राजु पौडेलको अध्यक्षतामा 27 सदस्यीय नयाँ कार्य समिति निर्माण गरेको छ।
जनता समाचारमा अब सकारात्मक सोच।
पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 2 देउपुर गाउँमै भेटिन्छन् बेमौसमी अर्गानिक तरकारीले हराभरा जनक लीला कृषि फर्म। 3 वर्ष अघि सुरु गरेको फर्ममा 6वटा टनेल छन्। तिनमा दृश्यमा देखाए झैँ लटरम्मै बेमौसमी तरकारी। फर्म सञ्चालक सञ्चित चापागाईको कृषि उद्यमी यात्राको कहानी भने छुट्टै छ। 14 वर्षको भारत बसाइले सञ्जितलाई माटोको माया पटक्कै बिर्साएन। चेन्नईको रोजगारी छाडेर फर्किए नेपाल अनि सुरु गरे कृषि क्रान्ति।
म धेरै समय विदेश पनि बसेँ। विदेश बसेर पोखरामा पनि मैले सानोतिनो व्यवसाय गरेको थिएँ। चुनावको बेलामा गाउँमा आइयो। गाउँमा आउँदा साह्रै नरमाइलो लाग्यो मलाई। आफू जन्मेको ठाउँ कोही छैन, वृद्ध बाआमाहरू। र यो विषयलाई हाम्रो यहाँको वडा अध्यक्ष विकास तिमल्सिना सरसँग सरसल्लाह गरियो। के गर्ने सर, यस्तो गाउँै खाली भयो, केही न केही त गर्नु पर्यो भन्ने सन्दर्भमा अब तपाईँले सुरुवात गर्नुहोस्, युवाहरू अवश्य पनि राम्रोमा आउँछन्।
घटना 3 वर्ष अघिको हो। धन कमाउने र सुखी परिवार बनाउने सपना बोकेर विदेशिएका सञ्जित लामो समयको चेन्नई बसाइपछि आफ्नो नोकरीबाट केही समयको बिदा लिँदै नेपाल आएका थिए। गाउँ फर्केका चापागाई त्यति बेला झन विरक्त भए जब आफ्नो गाउँको हालत जहाँको त्यही देखे। गाउँका सबै साथीभाइ विदेशिएका कारण वृद्ध बा आमा केटाकेटी मात्रै गाउँमा थिए। पुरै गाउँ अस्तव्यस्तमा रुमलिरहेको र आफ्नो खेतीबारीमा समेत झार जङ्गलले घेरिएको देख्दा उनको मन निकै अमिलो बन्यो। आफ्नै माटोमा सफलता फुलाउने आश झुरमुरायो र 14 वर्ष लामो चेन्नईको बसाइलाई बिट मार्ने र गाउँमै केही गर्ने अठोट लिए। व्यावसायिक कृषि उद्यमीको रूपमा पाइला अघि बढाउँदै तरकारी खेतीका लागि फर्म दर्ता गरे सञ्जितले।
मेरो लक्ष्य त खास गरिकन यसलाई सुधार गर्ने र गाउँमा हरियाली बनाउने र विदेश जानुपर्ने अवस्थाबाट गएका साथीहरू पनि गाउँमा केही हुन्छ भनेर फर्केर गाउँमै गर्नुपर्छ भन्ने मान्यतामा गर्न लागेको।
स्थानीय जनप्रतिनिधिबाट अपेक्षाकृत प्रतिक्रिया नपाएका उनले आफ्नो परिश्रमबाट भने नसोचेकै सफलता हासिल गर्दै गए। विषादी रहित बेमौसमी तरकारी उत्पादन, फर्ममै तरकारी किन्न आउनेको भीडभाड, मासिक 40 देखि 50 हजार आम्दानी। केही कर्मचारीको रोजगारदाता मात्रै होइन, 6 सदस्यीय चापागाई परिवारको बलियो आर्थिक स्रोत भएका अभिभावक बनेका छन् अहिले उनी। रोजगारीको खोजीमा भौतारिँदै विदेशमा सस्तो श्रम बेच्न तयार आम नेपाली युवाका लागि सञ्जितको यो सफलता गरे के हुन्न र भन्ने भनाइको गतिलो उदाहरण बनेको छ। पर्वतबाट राजन पौडेलको रिपोर्ट।
उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्दै लायन्स क्लबले चितवनको नारायणगढमा करिब 30 लाख रुपैयाँको लागतमा व्यायामशाला निर्माण गरेको छ। नारायणगढमा रहेको उद्योग वाणिज्य सङ्घ चितवनको च्याम्बर उद्यानमा लायन्स क्लब बागेश्वरीले सार्वजनिक व्यायामशाला सञ्चालनमा ल्याएको हो। व्यायामशालाको उद्घाटन गर्दै भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले सरकारले गर्नुपर्ने काम सामाजिक संस्थाले गरेको भन्दै अन्य कार्यमा समेत सहकार्य गर्न आग्रह गर्नुभयो।
अहिले भर्खरै फेरि पनि हामीले पाँचौँ नगरसभा सम्पन्न गरेका छौँ। यही वर्ष हामीले ठाउँ छनौट गरेर काम पनि अगाडि बढाएर अहिले उद्घाटन, औपचारिक उद्घाटन गरिसक्नुपर्छ भनेर हामीले ताकेदा गरेका छौँ र सायद हामीले व्यायामशाला 3 ठाउँमा र अब हाम्रा यो बजार एरियामा मुख्य सार्वजनिक स्थलहरूमा चाहिँ स्मार्ट टोयलेट बनाउनका लागि पनि बजेट पनि छ र कार्यक्रम पनि छ।
बढ्दो सहरीकरणसँग मानिसको व्यस्तता बढ्दै गएकाले सर्वसाधारणले निशुल्क रूपमा प्रयोग गर्न पाउने गरी व्यायामशाला सञ्चालन गरिएको लायन्स क्लब अफ बागेश्वरीका पूर्व अध्यक्ष एवं डिस्ट्रिक्ट 325 बिटुका द्वितीय भाइस गभर्नर रामप्रसाद भट्टले बताउनुभयो।
प्रदेश नम्बर 1 लाई सडक बालबालिका मुक्त प्रदेश बनाउने अभियान धरानबाट सुरुवात भएको छ। तिनै तहको सरकारले धरानको सडकमा बेवारिसे एवं आश्रित 30 जनाको उद्धार गर्दै यो अभियानको सुरुवात गरेको हो। उद्धार गरिएका 30 मध्ये केही वृद्ध र महिला पनि छन्। उनीहरूलाई पनि आश्रमहरूमा लगिने प्रदेश सरकारले जनाएको छ। संघीय सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, प्रदेश सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरे, धरान उपमहानगरपालिकाका मेयर तिलक राईको उपस्थितिमा धरानका सडक बालबालिकाहरूको उद्धार गरिएको थियो। केन्द्रीय सरकारले पनि सडकलाई बेवारिसे मानव तथा सडक बालबालिका मुक्त बनाउने लक्ष्य राखेको छ। बाँकेको नेपालगञ्ज स्थित पुरैनामा रहेको कान्जी हाउसमा दर्जनौं गाई गोरु बिरामी परेका छन्। पर्खालभित्र राखिएका 42वटा पशु चौपाया मध्ये एक दर्जनभन्दा बढी गाई गोरु बिरामी छन्। चिसो मौसम बढेसँगै उचित आहारा र औषधि उपचारको अभावमा गाई गोरु संक्रमणबाट ग्रसित भएका हुन्।
कान्जी हाउसमा रहेका गाईगोरुहरूलाई उचित आहार र चिसोबाट बच्नका लागि राम्रो व्यवस्था नहुँदा विविध रोगको संक्रमणबाट ग्रसित भएका छन्। 137वटा पशु रहेको कान्जी हाउसमा 58वटा गाई स्थानीयले पाल्नका लागि लगेका छन् भने 37वटा गाईको मृत्यु भएको छ।
खुदर, भूसा और घास गोबर के दिया जाता है तीन टाइम जाड़ों में। हाँ, तो दुबर पातर कहूँ कहूँ हैरान हो गए तो नहीं उठ कमजोर हो गए।
अहिले कान्जी हाउसमा 42वटा गाईगोरु र घोडा रहेको भए पनि 3वटा गाई थला परेको कान्जी हाउसको भनाइ छ।
अहिलेसम्मको रेकर्डमा 37वटा गाई चाहिँ मरिसकेका छन् भने 41वटा बाछा बाछी र गाई जीवित र एउटा घोडा जीवित छ। जम्मा 42 जीव हाम्रो यहाँ चाहिँ कान्जी हाउसमा जीवित छन्। अब मर्ने अवस्थामा भन्दाखेरि यो चिसोले गर्दा 3टा चाहिँ अहिले मर्ने अवस्थामा चाहिँ छन्। अब उहाँको चाहिँ औषधि उपचार चाहिँ हाम्रो संयुक्त चाहिँ शिविर चाहिँ डाक्टर साहबहरूको शिविर आएको छ।
पशु विकास कार्यालयका अनुसार उचित आहारको अभावले पनि कान्जी हाउसमा पशुहरूमा सामान्य खालका रोगहरूले पनि आक्रमण गर्ने गरेको छ। उचित आहारको कमीका कारण रोगसँग लड्ने क्षमता नहुनु र चिसो अत्याधिक बढ्नुले पनि पशुहरूमा समस्या देखा परेको पशु विकासको भनाइ छ।
इम्युनिटी खानपान राम्रो भएपछि वातावरणको इन्भाइरोमेन्टल स्ट्रेसलाई जित्छ र त्यो खासै असर पुग्दैन। अब इम्युनिटी नै कम छ भनेको पोषक तत्त्व कम भएपछि इम्युनिटी कम भइहाल्छ। इम्युनिटी कम भएपछि सानोतिनो रोगहरूले पनि चाप्ने त्यस्तो बढी हुन्छ। अब यिनमा चाहिँ सबैमा आहाराको कमी नै हो। अब यो हुन त होला आहारा अब टाइममा व्यवस्थापन भएन कि के भयो, तर आहाराको कमी छ। त्यस हिसाबले शरीरमा आहाराको कमी भइसकेपछि इम्युनिटी कम भएको बेलामा बिचमा वातावरण पनि चिसो त हामी पनि गाह्रो भएको महसुस गरेकै हो होइन।
कान्जी हाउसमा रहेका गाईगोरु बिरामी पर्दा समेत सम्बन्धित निकाय उदासीन देखिँदा दैनिक पशुले ज्यान गुमाउँदै आएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
सहरी क्षेत्रमा पछिल्लो समय फोहोर मैला व्यवस्थापन चुनौती बनिरहेको छ। त्यसमाथि प्लास्टिक जन्य फोहोर व्यवस्थापन अझ कठिनाई छ। तर रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भने प्लास्टिक जन्य फोहोर व्यवस्थापनको काम सुरु गरिएको छ।
यो दृश्य हो तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्थित सुखौरा वन क्षेत्रमा रहेको फोहोर प्रशोधन केन्द्रको। जनसहभागिता बास तथा स्वास्थ्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको फोहोर प्रशोधन केन्द्रमा प्लास्टिक जन्य सिसा र कपडालाई प्रशोधन गर्ने गरिन्छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 7, 8, 9 र 16 वडाबाट फोहोर ल्याउने र ल्याइएको फोहोरलाई छुट्याएर प्लास्टिक, सिसा र कपडाका छुट्टा छुट्टै पोका बनाइन्छ। 4वटा मात्र ओडाबाट फोहोर ल्याउने गरिएकोमा थप विस्तार गर्दै लैजाने योजना सहकारीको छ।
बिक्री वितरण गर्ने प्रक्रियामा जुन यो यहाँहरूले देख्नु भएको छ त्यो मिसिन अहिले चाहिँ भर्खरै उद्घाटन भएको छ, प्रेसर गरेर डल्ला बनाउने। त्यो बनाइसकेपछि हामीले बल्ल बेच्नको निम्ति पार्टी खोलिसकेका छौँ र त्यो पार्टीले चाहिँ विभिन्न खालका चाहिँ यसको चाहिँ मूल्य दर रेटहरू चाहिँ कायम गरेको छ, छुट्याएको छ। त्यसको चाहिँ कति कति मूल्यमा कति कति बिक्छ भन्ने कुरा उनीहरूले भनिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ र बेचेका छैनौँ। अब हामी त्यो बेच्ने प्रक्रियामा छौँ र अभियानको रूपमा अहिले हामीले चाहिँ जम्मा 4वटा वडा मात्रै सुरु गरिरहँदाखेरि अब हामी 17 वडामा यसको लागि चाहिँ जानेछौँ र नगरपालिकासँग चाहिँ अब जति सक्दो सहयोग हामीले माग्छौँ।
प्रशोधन केन्द्रमा अहिलेसम्म सहकारीले 30 लाख लगानी गरिसकेको छ। 50 बोरा प्लास्टिकबाट एउटा 1.5 क्विन्टलको पोका प्रशोधन गरी निकाल्ने र त्यसलाई प्रति किलो 30 देखि 35 रुपैयाँमा बिक्री गर्ने लक्ष्य सहकारीको छ। त्यसका लागि नेपालगञ्जका सलाउद्दिन खानसँग सम्झौता भइसकेको छ। जनताको सेयर समेत यसमा भएकाले नमुना फोहोर प्रशोधन केन्द्र बनाउने गरी नगरपालिकाले योजना बनाएको छ।
वास सहकारीलाई यसको नेतृत्व वास सहकारीले चाहिँ गरेको चाहिँ छ। यहाँहरूलाई पूर्वाधारमा र अरू आवश्यक सहयोग गर्नको लागि तिलोत्तमा नगरपालिका र हामीले सिफारिस गरेर हामीले चाहिँ पहल गरेर हुने प्रदेश र सङ्घीय सरकारबाट सरसफाइसित चाहिँ आउने चाहिँ बजेट तिलोत्तमा नगरपालिकामा अन्त जाने चाहिँ छैन, यही चाहिँ यो सरसफाइ केन्द्रमा व्यवस्थित गरिनेछ भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु।
वातावरण संरक्षण र सरसफाईका लागि सुरु गरिएको प्रशोधन केन्द्र स्थापित भए फोहोरबाट मोहर कमाउन सक्ने गतिलो उदाहरण पेश गरेको सहकारीलाई स्थानीय सरकारले सहयोग गर्न आवश्यक छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
राष्ट्रिय वाणिज्य बैंकले कर्मचारीहरूलाई सम्मान तथा विदाई गरेको छ। राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघ नेपाल केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रममा संघका अध्यक्ष हेमराज सुवेदीले संघबाट विदाई भएका कर्मचारीहरूको योगदानलाई कदर गर्दै आगामी दिनमा संघलाई निरन्तर अगाडि बढाउन सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
सङ्घको स्थापना, विकास, विस्तार र यसको गरिमा वृद्धि गर्ने सिलसिलामा जुन यहाँहरूले योगदान पुर्याउनु भयो, त्यो योगदानको हामीले कदर गरेको, आज सम्झिएको, सबै साथीहरूलाई एकै ठाउँ भेला पारौँ भनेको मात्रै हो। अब हामी निकट भविष्यमा नै एकीकरणमा जाँदैछौँ भने यो वास्तवमा यो खालको यो अध्याय चाहिँ अब एक खालले साथीहरूलाई सम्मान गरेर हामी अगाडि बढौँ भन्ने मान्यताका आधारमा।
संघका महासचिव लक्ष्मी पाण्डेले स्थापनाकालदेखि संघको विकास र विस्तारलाई योगदान दिनुहुने कर्मचारीहरूलाई विदाई गरेको जानकारी दिनुभयो।
यो कार्यक्रम चाहिँ राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ नेपाल स्थापना भएपछि यसको स्थापना, विकास र विस्तारमा योगदान गर्नुहुने सङ्घका पूर्व पदाधिकारीहरूलाई सम्मान तथा विदाई गर्ने कार्यक्रम हो। यसमा चाहिँ हामीले 2072 साल चैत्र 5 र 6 गते पोखरामा सम्पन्न दशौं महाधिवेशन पश्चात राष्ट्रिय वाणिज्य ब्याङ्कबाट सेवानिवृत्त हुनुभएका पूर्व पदाधिकारी तथा सदस्यहरूलाई विदाई गर्ने काम गर्यौँ।
संघले बैंकमा कार्यरत कर्मचारीहरूको योगदानको सधैँ कदर गर्ने बताएको छ। अब खेलकुद समाचार। सुभाष खकुरेलको कप्तानीमा रहेको प्रदेश नम्बर 3 मनमोहन मेमोरियल MF cup एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। सुनसरीको इनरुवामा आज समूह चरणको अन्तिम खेलमा प्रदेश 1लाई 7 विकेटले हराउँदै प्रदेश 3 सेमिफाइनलमा प्रवेश गरेको हो। वर्षाको कारण खेल 28 ओभरमा झारिएको थियो। 145 रनको विजय लक्ष्य पछ्याएको 3ले 26 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। प्रदेश 3 को जितमा कप्तान सुभाषले 85 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै जितेन्द्र ठकुरीले अभिजित 17 रन जोड्दा रित गौतमले पनि 17 रन बनाए। आदिल खान 11 रनमा आउट भए। बलिङतर्फ शोभानकर उरालले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा अल आउट हुँदै 144 रन बनाएको थियो। एकका लागि कप्तान पुष्प थापाले 50 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै मनिष थापाले 20 रन जोड्दा फिरदोस अन्सारीले 18 र राज थापाले 10 रनको योगदान गरे। बलिङतर्फ प्रदेश 3 का नन्दन यादवले 4 विकेट लिए भने रामनरेश गिरीले 2 विकेट लिए। जिसँगै प्रदेश 3ले अन्तिम 4को यात्रा तय गरेको हो। अब मौसम समाचार।
हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज देशको मध्य तथा पूर्वी भूभाग लगायत पश्चिमी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमी तराईका भूभागमा मौसम आंशिक बदली रह्यो। उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुनुका साथै पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति भने देशको मध्य तथा पूर्वी भूभाग लगायत पश्चिमी पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली रही पश्चिमी तराईका भूभागमा मौसम सामान्यतया सफा रहने अनुमान गरिएको छ। मध्य तथा पूर्वी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले राष्ट्रिय सभाका 16 उम्मेद्वार तय गरेको हो। त्यसैगरी राजपाले पनि राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्गो लगाएको छ। आज बसेको अध्यक्ष मण्डलको बैठकले वरिष्ठ उपाध्यक्षद्वय मृगेन्द्र कुमार सिंह यादव र शेखर कुमार सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टी धरापमा परेको आरोप लगाउनु भएको छ। चितवनमा आयोजित कार्यक्रममा सभापति देउवाले कमजोरी ढाकछोप गर्न खोजेको भन्दै नेता पौडेलले पार्टीलाई रोगमुक्त बनाउन 9 बुँदे सुझाव पेश गरेकोमा त्यसलाई पनि सभापतिले व्यवस्था गरेको बताउनुभयो। महाधिवेशनको मिति एक वर्ष पर धकेलेर सभापति देउवाले पार्टीभित्र एकलौटी गर्न खोजेको पौडेलको आरोप छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार विमानस्थलभित्र बुद्धको मूर्ति स्थापना गरिएको हो। भ्रमण वर्षको प्रवर्धन र पर्यटकलाई बुद्धको देश भनेर चिनाउन यसले सघाउ पुर्याउने विश्वास लिएको छ। अमेरिकी हवाई कारवाहीमा मारिएका इरानी कमान्डरको अन्त्येष्टिमा हजारौं सहभागी भएका छन्। इरानी सुरक्षाकर्मीका कमान्डर कासिम सुलेमानी र इराकी अर्धसैनिक दलका प्रमुख अबु महदी अल मोहन्दिसको आज अन्त्येष्टि गरिएको हो। बगदाद जिल्लामा रहेको सिया धर्मावलम्बीहरूको तीर्थस्थल कादिमियामा भएको अन्त्येष्टिमा हजारौं सहभागी भएका थिए। वासिङटन र तेहरान बीच पछिल्लो केही महिना यता विवाद चर्किरहेको बेला अमेरिकी सेनाको कारवाहीमा उनीहरू मारिएका हुन्। सुभाष खकुरेलको कप्तानीमा रहेको प्रदेश नम्बर 3 मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सुनसरीको इनरुवामा आज समूह चरणको अन्तिम खेलमा प्रदेश 1लाई 7 विकेटले हराउँदै प्रदेश 3 सेमी फाइनलमा प्रवेश गरेको हो। वर्षाका कारण खेल 28 ओभरमा झारिएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।